यो बलेफी नजिकै यो अरनिको हाइवेमा चाहिँ यस्तो पहिरो गएको छ र यहाँ अहिले धमाधम काम पनि भइरहेको छ। यहाँ अब बाटै छैन, बाटो छिनेको अवस्था छ। सानो गाडीलाई चाहिँ जान दिएको छ भने ठुलो गाडीहरू सबै जाममा छन्। उताबाट आइरहेका गाडीहरू त्यता जाममा छन् भने यताबाट आइरहेका गाडीहरू पनि जाममा छन्। र यहाँ मान्छे सयौँको सङ्ख्यामा चाहिँ यात्रु अलपत्र भएका छन्। अब प्रशासनले अहिले यो छिनेको ठाउँबाट गाडी जान दिइरहेको छैन। सानो गाडीहरू पास भइरहेका छन् भने यति अवस्थामा नापजोक पनि हुँदैछ गाडी पास हुन्छ कि भनेर, तर सम्भव छैन। म तपाईँहरूलाई कस्तो छ यहाँ तलको सिचुएसन त्यो देखाउन गइरहेको छु। यहाँ चाहिँ सयौँको सङ्ख्यामा यात्रुहरू अलपत्र छन्। तल चाहिँ अब पहिल्यैदेखि यहाँ रिटेनिङ वालको काम भइरहेको छ। यो वाल चाहिँ अब पर्मानेन्ट चाहिँ त्यो वाल हो भने अहिलेको लागि चाहिँ अस्थायी रूपमा यहाँनिर ग्याबेन भर्ने काम भइरहेको छ। यो ग्याबेन भरिँदैछ। यो ग्याबेन भरिसकेपछि मात्रै चाहिँ बाटो खुल्ने सङ्केत गर्दैछन् यहाँ सबैजनाले। यहाँ खोला पनि बगिरहेछ है। अब सबैजना धेरैजना छन् यहाँ। जस यहाँ कतिपय कहाँ पुग्नुपर्ने हुन्छ, कतिपय कहाँ पुग्नुपर्ने हुन्छ होइन। अब यो अवस्था विकराल छ। अब यहाँ ग्याबेनको काम पनि भइरहेको छ भटाभट। यहाँ पुरै जाम छ। यहाँबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै कस्तो छ भन्दा यहाँनिर पुरै भित्रैसम्म चाहिँ कोपिसकेको छ। त्यहाँ ह्युम पाइप छ होइन, त्यही भएर यो ग्याबेन भर्ने काम भइरहेछ। अब यो दुई लेयर ग्याबेन भरेपछि त्यहाँ अलिकति माटो फिल गरेर अनि चाहिँ बाटो जान्छ भन्ने अवस्था छ। ल यही हो।